खुसी चाहिँ मलाई केही छैन, ठिक गरे। जैसीमा बोक्नु हुँदैन भन्छन् मगरहरू, के भन्छ, हामी आफ्नो आफै गर्छ।
ए खुसी हुनुहुन्छ?
खुसी हुन्छ कि नभरे के गर्नु, यस्तो अन्त आउने बोके हान, मरेपछि अप्ठ्यारो। मेरो आमा मर्दा पनि म डराएको थिएँ, जेलमा गयो सोध्ने कुरा आएन।
कति वर्ष हुनुभयो तपाईँ?
त भनिहाल्यो 69 भने।
कति? 69 हुनुभयो होइन? नाम चाहिँ के छ त हजुरको?
तीर्थराज अधिकारी।
तीर्थराज अधिकारी। कति भाइ छोरा हुनुहुन्थ्यो?
छोरा 5 भाइ, दुईटा।
छोरी? 7 जना छोराछोरी।
साथ अहिले एउटा पनि छैन घर।
कहाँ कहाँ हुनुहुन्छ?
या छोरी कता गएका, छोरा कता गए, छोरीको बिहे गरे।
उहाँ बुहारी चाहिँ कति?
साइली।
साइली चाहिँ बुहारी। अरू अरू छोरा बुहारी हुनुहुन्न यहाँ?
छैन कोही छैन।
बसाइ सर्नुभयो?
छुटिएको एउटा यही हो, अरू त छुट्या होइन। कोही विराटनगर, कोही काठमाडौँतिर छ, कोही कता कता छैन।
भेट्न आउनुहुन्छ कि नै कहिले काहीँ?
आउँछ।
दसैँ तिहारमा?
आउँछ।
बिहे गर्नु भएको छ होइन गर्नु त सबैले?
एउटा बाँकी।
एउटा बाँकी। ए त्यसो भए साइली बुहारीसँग तपाईँ बस्नु भएको छ?
साइली बुहारी पनि छुटेको।
छुट्टैकै हुनुहुन्छ। बुहारी, साइली बुहारीले हामीले कुरा गर्दै गर्दाखेरि तपाईँहरूमाथि सम्मान त देखाउनु भयो धेरै नै, तर उहाँले भन्नुभयो हामी त दलितहरूलाई पनि ल्याउँछौँ, खान्छौँ, सँगै बस्छौँ भन्नुभयो। तपाईँले चाहिँ त्यो हेर्नुभएको छ, कस्तो लागेको छ तपाईँलाई?
मलाई पनि ठिकै छ झन्, हाम्रो यहाँ ज्यादै छन्, जैसी छैन।
हजुर।
मरेपछि अप्ठ्यारो। मेरो आमा मर्दा पनि म डराएको थिएँ। 8जना थिए, 8जनाले पुरा मान्छे शङ्ख पुग्ने मान्छे भएन, मगरले फुकेर लग्यो।
आफै मगरले?
8जनाले लग्यो। हाम्रो वडा अध्यक्ष 3 भाइ थिए।
हजुर।
मारा र भतिजो, मेरो 2-3 भाइ गरेर 8जनाले त्यहाँ लगाएर सक्यौँ। तर यसमा चाहिँ म जान सकिनँ, म जानु पर्थ्यो, म लास बोक्न ज्वरो आएको थियो, जानै सकेन। म गएँ, साइले बोक्ने राम्रो भयो।
ए खुसी हुनुहुन्छ?
खुसी हुन्छ कि नभरे के गर्नु, यस्तो अन्त आउने बोके हान।
त्यस्तो छुवाछुत गर्न हुन्न भन्ने?
हुँदैन। हामी त ज्यादै हाम्रो सार्कीको मलाई पनि जान्छौँ, मगरको पनि जान्छौँ।
हजुर।
बोक्न चाहिँ बोके होइन, अब बोके त यसपालिदेखि बोक्यो।
होइन, तपाईँ जस्तो तपाईँ अलिक पुरानो पुस्ताको, तपाईँ हाम्रो बा उमेरको मान्छे हुनुहुन्छ, तपाईँ पनि सहमत हुनुहुन्छ यसमा, यो लास बोक्ने ठाउँमा विभेद नगरौँ?
त्यसमा चाहिँ अलिअलि नगर्नु जस्तो हुन्छ, तर के गर्नु,
तैपनि विभेद त भएको रहेछ नि, किन भएको होला? तपाईँहरूले नै छेकेर पो हो कि?
छेका छैन, हामी त छेक्दैन।
छेक्न चाहिँ छेक्नु भएको छैन।
छेक्ने छैन, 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 हामी छेक्दैन। हाम्रो त छँदै छैन क्या यहाँ जैसी।
त्यसो भए दलितहरू उहाँहरू जनजातिहरू नै डराउनुहुन्छ कि क्या हो?
मान्दैन।
मान्नुहुन्न?
जैसीमा बोक्नु हुँदैन भन्छन् मगरहरू, के भन्छ, हामी आफ्नो आफै गर्छ।
तपाईँहरू पनि उहाँले नमानेपछि अब आफूले जति सक्नुहुन्छ गर्नुहुन्छ।
त्यति हो।
डराई डराई भनेपछि तपाईँहरूको छेकबन्दी होइन?
डराई त्यही छेकबन्दी छैन।
आइज तिमीहरू मलामा जान सक्छौ, आइजाऊ भन्न त तपाईँहरूलाई मनले मान्छ।
मान्छेहरूसँग जान्छौँ हामी, सार्की पनि जान्छौँ, जसको पनि जान्छौँ हामी त। दाउरा पनि त हो नि। जान्छौँ।
यो त भयो। सँगसँगै बुहारीले पनि बुहारीले अर्को कुरा पनि भन्नुभयो, ए हामी त, मैले त घरमै लिएर खाना खुवाउँछु, दलित भए पनि मेरा साथी सङ्गीहरूलाई सबैलाई रोकटोक छैन, छेकबार छैन भन्नुभयो।
हामी पनि खान्छौँ। अब हाम्रो पार्टीसँग गयो हामी जस पनि पकाएर खान्छौँ।
तपाईँ पनि खानुहुन्छ?
नआएर के हामी कसले दिन्छ मलाई भात खान्छौँ हामी। अब हामी पार्टीमा हिँड्छौँ, अब सोध्ने कुरा आएन, हो होटेलमा गयो सोध्ने कुरा आएन, को छ भन्नु मेरो
होइन, होटेलमा जाने कुरा बजारमा गइसके पछाडि त्यो सोध्ने कुरा आएन, तर यहाँ हुन्जेलसम्म गाउँमै पनि कोही
यहाँ अब आउन्जेल मान्दैन हाम्रोबाट, यिनीहरू पस्छ भन यिनीहरू पस्दैन।
उहाँहरू नै डराउनुहुन्छ?
डराउँछन्, किन पस्नु, अब बसेर ठुलो मान्छे हुने होइन, किन पसिहाल्नु भन्नु मान्दैन।
तपाईँहरू डराउनुहुन्छ एकचोटि
हामीलाई त डर लाग्छ।
यहाँ? त्यसो भए बुहारीले जे गर्नुभयो त्यसमा खुसी हुनुहुन्छ तपाईँ?
म खुसी चाहिँ मलाई केही छैन, ठिक गरे।
मिलेर बस्नुपर्छ भन्ने तपाईँको पनि भनाइ हो।
हामीले एकदम मिलेर बस्नुपर्छ भन्नु, नत्र उपाय नै छैन।
दुःख पाउनुभयो असाध्यै होइन तपाईँहरूको अब पहाडीहरूको?
अब मेरो आमा मऱ्यो तर हाम्रो एकदम डर लागेको थियो मलाई। मलाई आयो मान्दैन अब हामीले पुरो, तर हामी उनीहरू 8जना थियौँ, सजिलै लगिगयो। एउटा शङ्ख पुग्ने मान्छे भएन, मगरले फुक्दा भइहाल्छ शङ्ख मलाई भन्नु।
मगरलाई फुक्नु लगाइदिनु भयो? फुक्नु पनि भयो।
फुकेर
त्यतिखेर चाहिँ मान्नु भएछ फेरि?
के गर्नु मान्नु, मानेन के नमान्नु, मान्नु पर्यो, अप्ठ्यारै परेपछि के गर्नु?
अब तपाईँले भन्नुभयो, हामी उहाँसँग पनि कुरा गर्छौँ, किन चाहिँ डराउनु भयो तपाईँहरूले?
आपत्ति नजनाउँदा पनि तपाईँहरूले भन्दाखेरि आइजाऊ, बसाउ, पसाउ, खाऊ, तिमीहरू हामी समानता हौ भन्दाखेरि पनि उहाँहरू चाहिँ किन डराउनुहुन्छ? एकचोटि उहाँहरूसँग पनि हामी कुरा गर्छौँ। दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो, जो हामीसँग बोल्नुभयो, जसले लास बोक्नु भएको थियो, उहाँको ससुरा बुवासँग हामीले कुरा गऱ्यौँ यो विषयमा कि उहाँले भनेको जातीय विविधता, जातीय भेदभाव हामीले गर्न चाहँदैनौँ, मेरा साथी सङ्गीलाई मैले घरमै ल्याएर खाना खुवाउँछु, म बराबरी हिसाबमा चल्छु, त्यसमा मलाई कसैको डर छैन, आपत्ति छैन भन्नुभएको थियो। र सँगै यहाँबाट त्यो कुराकानी गर्दै गर्दाखेरि हेरिरहनु भएका ससुरा बुवाको मनमा के बितेको होला हामीलाई भन्ने हामीलाई चाहिँ जिज्ञासा थियो र त्यही जिज्ञासा मेटाउन हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ। उहाँले पनि भन्नुभयो त्यस्तो जातीय विभेद गरेर कामै छैन, हामी झनै अप्ठ्यारामा पर्छौँ, हामीले त उल्टै झन् उनीहरूलाई पनि आफ्नो हाम्रो घरमा आइजाऊ, खाओ, बसाउ, समान हिसाबले बसौँ, चलाउँ भन्छौँ, तर उनीहरू नै डराउँछन् भनेर भन्नुभएको छ। तर उनीहरू चाहिँ किन डराउँछन् त? अब हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ।